हेलो साथीहरू, मेरो कुरा ध्यान दिएर सुन्नु है, हजुरहरूलाई मनपर्छ पर्दैन। छोरा मान्छे होइन, छोरी मान्छेहरू, छोरा मान्छेहरूको काम छैन मैले बोलेको सुन्ने। म चाहिँ के भन्नु आँटेको भए, हामी छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुन्छौँ। अनि अर्को कुरा, हामी कोही पनि छोरी मान्छे भाइ बुहारी अथवा दाजु भाउजूको बिचको झगडामा पस्नु हुँदैन। यस्तो झगडा मैले धेरै देखेको छु। किचलो कोही बुढीले माइतीपट्टिको माइतीहरू ल्याएको छ, कोही बुढाले उनीहरूको आफन्तलाई इन्भल्भ गराएको छ है, दुईतिरको लफडा। त्यस्तो रमिता किन देखाउनु? आँट हिम्मत छ भने दुवैजना सल्लाहले या के गरेर हुन्छ, कानुनी प्रक्रियाले अलग भइ भइहाल्छ नि, होइन? अनि अर्को कुरा दिदीबहिनीहरू, यो नसोच्नु कि मेरो माइती सही छ त्यो बुहारी गलत छ भनेर। हाम्रो त माइतीलाई हामीले कति नै चिनेको हुन्छौँ, आधी हुन्छ, आधी बानी बेहोरा चिनेको हुन्छौँ, पुरा त श्रीमतीहरूले चिनेको हुन्छ। त्यसैले दिदीबहिनी भाउजू बुहारी दाजुभाइको बिचमा बोल्ने कामै छैन। अब मेरो त 5 भाइ दाजुभाइ छ, मैले 5 भाइको बानी बेहोरा पुरै त थाहा छैन नि त, मलाई आधी मात्र थाहा छ नि त के कस्तो छ। भित्रदेखिको बानी बेहोरा त एउटै ओछ्यानमा एउटै खटियामा सुत्ने श्रीमतीलाई त थाहा हुँदैन भने हामी चेलीहरूलाई कसरी थाहा हुन्छ ती उनीहरूको बुढीहरूलाई कति टर्चर, के कुराले टर्चर दिइरहेको छ भन्ने कुरा त्यो हामी बुझ्दैनौँ। सो बिचमा बसेर प्यार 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 चेलीबेटीहरू बोल्ने काम छैन। सो म चाहिँ अहिलेसम्म बोलेको छुइनँ, बोल्दिनँ पनि, किनभने मेरो माइतीहरूलाई मैले पुरा त चिनेको छुइनँ नि त, जानेको छुइनँ नि त, बुझेको छुइनँ नि त। जो बाहिर अहिले रियालिटी छ त्यो त देखेको छु भने भित्री त उनीहरूको एउटै ओछ्यानमा सुत्ने श्रीमतीलाई थाहा हुन्छ उसको हरकतहरू, उसको आदतहरू। हामीलाई चेलीहरूलाई त आधी थाहा हुन्छ, आधी। त्यही भएर चेलीहरू बक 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 गरेर नभुक्ता हुन्छ, चुप्पो लागेर बस्ने। उनीहरू श्रीमती श्रीमती जेसुकै गरोस्, मिलोस् बाजोस्, यति मारामार नै गर्नु आँट्यो भने खबर गर्ने, 100मा थिचेर 100 डायल गरिदिने, त्यति चाहिँ काम गर्नु, न त फाइदा छैन। पुरा चिनेको आफ्नै एउटै ओछ्यानमा सुत्ने श्रीमतीले त चिनेको हुँदैन भने हामी चेलीहरूले के चिनेको हुन्छौँ? के हुँदैन। त्यही भएर फुरफुर नगर्दा हुन्छ दिदीबहिनीहरू। मैले चाहिँ अहिलेसम्म मेरो भाइ बुहारी बिचमा छिरेको छुइनँ, मैले बुहारीलाई नराम्रो भनेको पनि छुइनँ र भाउजूलाई नराम्रो भनेको पनि छुइनँ। सो मेरो कुरा कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोला, मेरो मनको कुरा राखेको है। कतिको किचलो झगडा पनि देखेको छु नि त, बुढाबुढीको झगडामा दुई तर्फको मान्छे, बुढाको आमा बाबु दिदीबहिनी सबै भेला, बुढीको माइतीहरू आमा बाबु भेला, त्यस्तो चाहिँ राम्रो होइन। ओके, मेरो कुरा यति नै, बाई। सुनेर कमेन्ट गर्नुहोला कस्तो लाग्छ हजुरहरूलाई।